गर्दाखेरि हामीले एउटा प्रोग्राम के राखेको छौँ भने जति पनि धरान भएको स्कुलहरू, कलेजहरू र कुनै पनि किसिमको एकाडेमिक इस्टाब्लिसमेन्टहरू र कुनै पनि सङ्घ संस्थाहरू जसले चाहिँ तपाईँको यस्तो कुराहरूमा इच्छुक गर्ने उहाँहरूको प्रोग्रामहरू भने उहाँहरूलाई चाहिँ हामीले अब ओपनिङ समयसम्म मलाई कति स्कुलले कन्ट्याक्ट पनि गरिसकेको छ, उहाँहरूलाई अफिसियल भिजिट गराउनु। भिजिट गराउँदा चाहिँ हाम्रो यहाँ ड्युटीमा हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो इन्डिया सिङ्गापुर ब्रिटिसको पालैपिलो मिक्स गरेर पालैपिलो राखेको छौँ। उहाँहरूसँग चाहिँ अब हामी एउटा ट्रेनिङ जस्तो गर्छौँ। यहाँ आउँदाखेरि चाहिँ भिजिटर्सलाई चाहिँ के भन्ने, के सुनाउने र हाम्रो एकदम बेसिक भिजिटिङ एउटा प्रिन्सिपल र एउटा स्ट्यान्डर्ड ब्रिफिङमा चाहिँ के हुन्छ भन्दाखेरि 97भन्दा अगाडि हाम्रो जति पनि पिता पुर्खाहरूले काम गर्नुभयो, 1947मा जब छुट्याएर लानुभयो होइन, ब्रिटिस इन्डिया सिङ्गापुर छुट्याउनु भयो, त्यसपछि आएर चाहिँ फेरि यहाँ आएर चाहिँ यसरी चाहिँ सँगै भेट भएको कुरालाई चाहिँ एउटै भाषामा हामीले त्यसलाई कसरी भन्न सक्छौँ। र अहिलेको गोर्खा चौतारीको महत्त्व सबैभन्दा ठुलो कुरा चाहिँ यो स्टोरीलाई चाहिँ जोडाएर भने हाम्रो एउटा ब्रिफिङको स्ट्यान्डर्ड एउटा इन्स्ट्रक्सन बनाउँदैछौँ कि जस्तो म नै स्कुल आउँदा जहिले पनि मै हुन्छु भन्ने हुन्न, कहिले उहाँ सर हुनुहुन्छ, कहिले उहाँ सर हुनुहुन्छ होला। अनि उहाँहरूले चाहिँ स्कुल आउँदाखेरि चाहिँ सबैसँग पोइन्ट हुन्छ, त्यो पोइन्ट अनुसार चाहिँ ब्रिफिङ गर्ने, त्यसरी हामीले बुझाउँदै लान्छौँ। र भविष्यमा पनि तपाईँको चाहिँ अब हाम्रो ह्यान्डओभर पछिको प्लानिङ त आएको छैन, तर यसरी हाम्रो डोनर्सहरू गेस्टहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्सनली भिजिट गराउने र देखाउने खालको एउटा माहौल चाहिँ हामीले अवश्य प्लानिङ चाहिँ गर्छौँ। किनभने यसमा चाहिँ त्यतिकै घुमेर भन्दा कसैले चाहिँ गाइडेन्स गर्यो भने धेरै राम्रो छ। त्यसको लागि केही न केही प्लानिङ त हुँदैछ, र अहिले चाहिँ इनिसियल हाम्रो बिफोर नोभेम्बरसम्म चाहिँ गर्दैछौँ। र अर्को कुरा टिकटिङको कुरामा चाहिँ हामी सबैले एउटा पोजिटिभनेस चाहिँ के गर्नु पऱ्यो भनेदेखि चाहिँ सिम्पल इक्जाम्पल, मेरो वाइफ यहाँ कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ नानी आउनुहुन्छ, तर रक गार्डन अब म आफैले डिजाइन गरेको, त्यहाँ के अरे सबैले मेरो वाइफ नानी सबै चिन्नुहुन्छ, यहाँले पनि चिन्नुहुन्छ। तर मेरो वाइफ चाहिँ जहिले पनि पैसा तिरेर मात्रै छिर्छ कि त्यतिकै छिर्नै मान्दैन क्या। उसले किन भन्दाखेरि चाहिँ अलिकति भए पनि होइन हाम्रो यो संस्थालाई दिउँ न भन्ने त्यो सोच हो। त्यसले गर्दा हामी त्यो किसिमको सोच नै आयो भने चाहिँ प्रोबेबिलिटी एभ्रिथिङमा साह्रै फरक चाहिँ हुँदैन होइन। त्यसरी नै सोच्न सक्ने सबैमा भावना चाहिँ बसोस् भन्न चाहन्छु म। अनि अर्को चाहिँ अब हजुरहरूले पनि फ्युचरमा जस्तो हजुरहरूको मैले स्कुल र एकाडेमिक इस्टाब्लिसमेन्टको मात्र कुरा गरेँ, तर हजुरहरूले जस्तो अब यता हामी विशेष गरी इन्डिया र सिङ्गापुरको त वडा वडाको अथवा सर्टन एरियाको कमिटीहरू हुनुहुन्छ त, तपाईँहरूको लेडिज कमिटी हुनुहुन्छ, उहाँ तपाईँहरूले पनि सल्लाह गरेर तपाईँहरूले पनि डेट राख्नुहोस् बिफोर नोभेम्बर यहाँ भिजिटिङ डेट, त्यो चाहिँ अफिसियल भिजिट गरेर होइन, अफिसियल भिजिटको डेटहरू राख्नुहोस्। अनि तपाईँहरूले डेट राखेर तपाईँहरूको त्यो दिनको भिजिट गऱ्यो भने चाहिँ म साहबहरू सरहरू को को हुनुहुन्छ हामी आएर तपाईँहरूलाई ब्रिफिङहरू गर्छौँ, मजाले बताउँछौँ। हामीले बताउने भनेको तपाईँलाई त्यो ठाउँ चाहिँ यति साह्रो महत्त्वपूर्ण रहेछ फिल गराउनुको लागि, एजुकेट गराउनुको लागि हो त्यो गर्छौँ। त्यही भएर चाहिँ हजुरहरूको त्यस्तो भिजिट त्यस्तो ग्रुपहरूलाई पनि हामीले मजाले भिजिट गराउनु। जस्तो मेरो यो प्रोजेक्ट सकेपछि मेरो ससुराली पार्ट त मेरो रबी हो, तर मेरो पेलखामा चाहिँ धेरैजना हुनुहुन्छ, उहाँलाई चाहिँ म त्यसरी नै तपाईँको बसै बुक गराएर यहाँ भयो भने आफूलाई लिएर म आफै ब्रिफ गराउनेवाला छु कि। त्यसले गर्दा त्यसरी पनि हामी गराउन सकिन्छ। हजुरहरू 5 6 जना 7 8 जना 9 10 जना 10 जना हुनुहुन्छ भने हामी आएर ब्रिफ गरिन्छ। यो ब्रिफ चाहिँ कसरी गरिन्छ र यसको सर्टन स्ट्यान्डर्ड एउटा चाहिँ हामीले निकाल्दैछौँ। त्यो निक्लिएपछि हजुरलाई थाहा भइहाल्छ। त्यसपछि हामी भिजिटको लागि गर्छौँ। इभन धरानमा तपाईँहरूको टोलकै किन नहोस् होइन, तपाईँको टोलमा तपाईँहरूको जमात राम्रो छ र ग्रुपमा आउनु सक्नुहुन्छ भने त्यो पनि गर्दा हुन्छ तपाईँहरूले। हौ त्यसरी गरेर चाहिँ हामीले यसलाई चाहिँ अझै उ गर्छौँ, किनभने अब साउन्ड सिस्टममा आउनु बाँकी छ, अरू इन्फर्मेसनहरू आउनु बाँकी छ होइन। त्यसले गर्दा यसलाई अझै झकिझकको काम अब हामीले गर्दै छौँ। त्यसकारण त्यो तरिकाले हजुरहरूले बुझिदिनुहोस् होइन, त्यो तरिकाले हेरिदिनु भने एकदमै राम्रो हुन्छ। अरू केही प्रश्न छैन भने अब हामी छैन भने हामी काममा लागौँ होइन। अनि काममा पनि अझ केही प्रश्न आयो भने मलाई पर्सनल सोध्नु सक्नुहुन्छ है।
ल अब चाहिँ हामी आजको श्रमदान गोर्खा चौतारातिर।
ल अब हामी माथिको माटो होइन यता ओसार्ने यता मिलाउनेहरू गर्दैछौँ है। अब आउनुहोस् है।
ल अब चाहिँ हामी हात हतियार औजार लिएर चाहिँ हामी श्रमदानतर्फ लाग्यौँ। ए।
गाडी पनि चाहिन्छ, गाडीहरू चाहिन्छ, बोराहरू चाहिन्छ।
सेवामा।
ट्रली त्यहाँ छ दुईटा, त्यो ट्रलीहरू पनि ल्याउनुहोस् है, गाडीहरू पनि।
ल आजको काम चाहिँ हो यहाँनिर यो सम्याउने काम छ। कसैले माटो बोक्ने, कसैले यो सम्याउने भन्ने कुरा आएको छ। अब यो चाहिँ अब हामी लागि पर्नुपर्ने अवस्था यही होइन त मामा आज?
यही हो।
ल ठिक छ।
अब काम सुरु भइगयो अब मामा।
भयो मामा, हस् मामा।
सोलोप सम्याउँदै सम्याउँदै
यो डिल होइन कि ठुलो यता माथि पनि पहिले डिल बनाएको थियो।
हिजोदेखि अस्तिदेखि तपाईँको याद आएर मलाई यहाँ त रेकर्ड पो हुँदो रहेछ।
याद आउनु स्वाभाविक हो त, एकजना रिपोर्टरले आफ्नो क्लाइन्ट भेटा पाउनु त अनि याद गर्नु नराम्रो कुरो हो त।
कानेन चुरे हाल के यहाँ होपा।
म त बुझ्दिनँ। ल भटाभट काम सुरु भएको अवस्था। गोर्खा चौतारीको लागि माटो बोक्ने डोको है। ल मित्रहरू, फटाफट काम गरिसके पछाडि चाहिँ पानी पिउनु पर्यो। अब एकदमै गर्मी भएको अवस्था। म एकछिन यहाँ माथि पसेर बस्नु पर्यो। मरेँ म अलिकति। ए मेरो अलिअलि गर्मी गर्मी भयो मेरो, अलिअलि अलिअलि नै गर्मी भयो कि। यसरी काम भटाभट भइरहेको छ। यसको बारेमा चाहिँ म अहिले देखाउँछु। अहिले चाहिँ पुरै ननस्टप 25 डोकोले झन्डै बितायो त अनि 25 25। ए रहेछ उहाँ। यसरी भट्टाभट काम भइरहेछ मित्रहरू। काम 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 भनेपछि हो। गर्मी भएर मित्रहरू गर्नु होला है त। बम पड्क्यो, त्यो त पड्किन लागेको थियो अघि नै। बुम पड्क्यो, बुम। डोकोले त बिताइ पो त।
बिस्तारै क्लियर गर्दै गर्नुहोस् है, अब 5 मिनट मात्र भयो, काम सक्यो। अब हेर्दै जानुहोस् है।
कहिले कस्तो झारै झार थियो, अहिले यस्तो बनायौँ। अब यहाँ चाहिँ दुबो रोप्नु पर्नेछ अलि पछि। मित्रहरू, आजको यो श्रमदानको कार्यक्रम चाहिँ यहाँसम्म यतिसम्म सफल भयो। यो चाहिँ चिल्याउने काम भयो। अब यहाँनिर चाहिँ दुबो रोप्नु पर्ने छ। अब दुबो चाहिँ केही समय पछाडि रोप्नु पर्ने हो। गमलाहरू पनि। हस् हुन्छ मामा, तयार भएको छ।
के नाम पो तिम्रो?
अस्मिता हजुर।
अस्मिता हो।
अब चाहिँ यो आजको अन्तिम काम, आजको श्रमदान चाहिँ सकेर चाहिँ अब हामी बिदाबारी लिइसक्यौँ। भिजिटरहरू आइरहनु भएको जगाउनको लागि। सो गाइस, सबैजना यसो च्यानललाई हेरिसकेपछि सेयर सब्सक्राइब गर्न नभुल्नु होला। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाँकी कुरो भिडियोमा देखाउँदै जाने नै छु। हस् त, बाई बाई।